म मेरो भिडियो हेरेर लाइक गरिदिनु होला। धन्यवाद।
मन
बिनाको धन ठुलो कि धन बिनाको
आकाशैमा
उडी जाने हे चरी भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, हे चरी भन्, दुनियाँलाई लियाले त आकाश पनि भन्। मन बिनाको
धन ठुलो कि धन बिनाको आकाशैमा त्रिगो आकाशैमा
मन, आकाशैमा उडी जाने
ए चरी भन
दुनियाँलाई लियाले त
आकाश पनि भन
आकाशैमा उडी जाने
ए चरी भन
दुनियाँलाई लियाले त
आकाश पनि भन मन बिनाको धन बिनाको मन
बिनाको धन ठुलो कि मन
आकाशैमा उडी जाने
हे चरी भन्,
दुनियाँलाई निहाल्ने त।
आकाश पनि भन्।
दुईटी श्रीमती। अनि यो यतापट्टिको चाहिँ कुन जेठो हो? यो
जेठो, जेठो।
खै जेठी श्रीमती चाहिँ
छैन,
उतै कता बस्छन्?
छोडेको?
अहिले यहाँनिर चाहिँ 3जना छन् कि 4जना छन्?
मेरो चारजना।
चारैजना यहाँ छन्?
छोराछोरी चारजना छन्।
चारैजना चाहिँ यतापट्टिको कान्छी श्रीमतीको हो कि जेठीको पनि?
यतैका।
सबै कान्छीकै सबै भनेपछि नानी यी अशोक बाबु चाहिँ पहिलो
पहिलो पनि होइन, उसको दिदी छ।
पहिलो
दिदी छ।
दिदी छ नि, उयो छ नि,
ए जेठी छोरीको नाम के हो? छोरीको नाम के हो जेठी छोरीको?
काजल।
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 अनि त्यसपछि अशोक हो?
अशोक।
काजल कति वर्षको?
15 वर्ष।
15 वर्षको हो।
अनि त्यसपछि अर्को को छ?
खगी।
खगी।
हजुर।
खगी। अनि त्यसपछि कान्छी।
सानीको नाम के हो? सानी नानीको नाम, हाम्रो सानी नानी, सानी फुच्चीको नाम।
सानीको चाहिँ के भन्छ हौ नाम?
गजब। अनि के गर्नुहुन्छ त?
म त जन्मल।
जर्मन गर्नुहुन्छ। अनि तपाईँ एक्लैले पाल्दै हुनुहुन्छ कि यता तपाईँको श्रीमतीले पनि काम गर्नुहुन्छ?
अनि म
के काम गर्नुहुन्छ?
के भेट्छ त्यही
कृषि मजदुर हो नि, खेतीको काम।
तपाईँको काजल छोरी खोइ बोलाउनु न।
उयो कहाँ मम्मी काजललाई बोलाएर।
मिना बहिनी।
हजुर।
वार्ड नम्बर 3 को खोलाकै डिलमा अशोकको घर रहेको छ। तपाईलाई हामी देखाइरहेको छौँ अशोकको घरको अवस्था कस्तो छ। टाटीले बेरिएको छ, वरिपरि खरको छानो लगाइएको छ, तपाईले देख्न सकिराख्नु भएको छ। त्यस्तै गरेर बाँस झ्याङको बीचमा रहेको छ। यहाँ पल्लो छेउमा बस्ने अशोकको आमा हुनुहुन्छ भने क्यापटोपी लगाएर पछाडि हात बाँधेर बोलिराख्ने अशोकको बुवा हुनुहुन्छ। अशोकको आमा अहिले उठेर यतातिर लाग्नु भएको तपाईले देख्नुभयो। तपाई सबै हामीको साथले अशोकको भविष्य त उज्जवल बन्ने नै छ, तर अशोकको परिवारको अवस्था एकदमै दयनीय रहेको छ। यसलाई पनि तपाई हामी सबै मिलेर उकास्नुपर्ने एउटा समय आइपुगेको छ र जति पनि युट्युबले चर्चामा पुर्याए अशोकलाई सम्पूर्ण युट्युब च्यानलहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र सब्सक्राइब गर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल रोमान्टिक नेपाल।